नमस्कार, जनसरकारमा स्वागत छ। म बालकृष्ण शर्मा। संघीय संरचनामा देश गइरहेको छ। यतिबेला संघीय राजधानी कहाँ रहने र मुख्यमन्त्री को बन्ने सर्वत्र चासोको विषय छ। हामीले प्रदेश 1 देखि निरन्तर यो विषयलाई उठान गरिरहेका छौं। खासगरी प्रदेश नम्बर 4 मा विभिन्न सम्भावना र चुनौती उत्तिकै छन्। प्रदेश नम्बर 4 मा 11वटा जिल्ला पर्छन्। मुस्ताङ, गोर्खा, लमजुङ, मनाङ, बागलुङ, म्याग्दी, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, तनहुँ, कास्की, स्याङ्जा र पर्वत प्रदेश नम्बर 4 मा पर्छन्। त्यत्तिकै पर्यटकीय दृष्टिकोणले निकै आकर्षक रहेको यो केन्द्रमा कतिका सम्भावना अनि चुनौतीहरू छन् त?
25,219 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको प्रदेश नम्बर 4 को जनसंख्या 31,52,879 छ। मानव विकास सूचकांक 0.51% रहेको यो प्रदेशले विकासमा फड्को मार्ने थुप्रै सम्भावनाहरू देखिएका छन्। प्रति व्यक्ति आय $1277 रहेको यो प्रदेशमा 21% जनसंख्या अझै गरिबीको रेखामुनि छन्, जहाँ 15.19% जनसंख्या स्वच्छ खानेपानीबाटै वञ्चित छन्। कृषि क्षेत्रको उत्पादकत्व 0.15 रहेको प्रदेशको स्थानीय आय प्रदेश 1, 3 र 5 भन्दा कम 13.57% रहेको छ। राजस्व बाँडफाँडमा प्रदेश 4 को योगदान प्रदेश 1 पछि दोस्रो स्थानको छ। प्रदेश 4 ले 21.03% राजस्वमा योगदान दिँदै आएको छ। 66.7% अर्थात सबैभन्दा बढी शिक्षित जनसंख्या रहेको प्रदेश 4 को औसत श्रमिक उत्पादकत्व प्रति हजार 119 रहेको छ। भूगोलको 32.6% वन जंगलले ढाकेको यो प्रदेशमा 1667 किलोमिटर मात्रै सड़क सञ्जाल विस्तार भएको छ। मुलुकमै सबैभन्दा बढी महिला घरमुली भएको भौगोलिक क्षेत्र हो प्रदेश नम्बर 4। लैंगिक समानता, शिक्षा र प्रतिव्यक्ति आय तुलनात्मक रूपमा उच्च रहेको प्रदेश हो यो। पर्यटन र विद्युतको प्रचुर सम्भावना पनि प्रदेश 4 मा उत्तिकै छ। प्रस्तावित बुढीगण्डकी योजनादेखि मर्स्याङदी जलविद्युत आयोजनासम्म यो प्रदेशका सम्भावना हुन्। पोखरा, मुस्ताङ, बन्दीपुर, मनाङ जस्ता पर्यटकीय क्षेत्रले पनि यो प्रदेशको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउन सक्छन्। संसारको सबैभन्दा गहिरो गल्छी कालीगण्डकी, धार्मिक पर्यटनका लागि प्रख्यात देवघाट, मुक्तिनाथ, मनोकामना, दामोदर कुण्ड जस्ता स्थानहरूले प्रदेश 4लाई धार्मिक पर्यटनको केन्द्र बनाउन सक्छन्। यसबाहेक व्यावसायिक शिक्षाका लागि पनि यो प्रदेश उपयुक्त हुने अपेक्षा गरिएको छ। मुलुकको अर्को एक अन्तर्राष्ट्रिय विमानस्थल पोखरामै बन्ने क्रममा छ। पृथ्वी राजमार्गको स्तर उन्नति गरेर 4 लेन बनाउने प्रक्रिया अझै जारी छ। काठमाडौँ र पोखरा जोडिने क्रम तीव्र हुँदै गयो भने शिक्षा, स्वास्थ्य र पर्यटनसँगै लगानी भित्र्याउन पनि यो प्रदेशलाई सजिलो छ। भौगोलिक विविधताका कारण थुप्रै सम्भावना भए पनि प्रदेश नम्बर 4 को अधिकांश आय प्रशासनिक खर्च व्यवस्थापनमै सकिने देखिन्छ।
आजको जनसरकारमा हामी प्रदेश नम्बर 4 मा केन्द्रित छौं र प्रदेश नम्बर 4 मा मुख्यमन्त्री को बन्ने अथवा प्रदेश नम्बर 4 को राजधानी कहाँ रहने, हामी यही विषयमा कुराकानी गरिरहेका छौं। कास्कीको पोखराबाट वरिष्ठ संवाददाता कमल पराजुली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कमल, बताउनुहोस्, खास गरी प्रतिनिधि र प्रदेश सभाको निर्वाचन सम्पन्न भएसँगै अब प्रदेश राजधानी कहाँ रहने र मुख्यमन्त्री को हुने भन्ने चर्चा चलिरहेको छ। पोखरामा मुख्यमन्त्री र प्रदेश राजधानी कहाँ रहने भन्ने कस्तो किसिमका बहस भइरहेका छन्, जानकारी गराउनुहोस्।
प्रदेश नम्बर 4 को जुन राजधानी कहाँ बनाउने भन्ने बारेमा अहिले त्यति धेरै विवाद देखिएको छैन बालकृष्ण, किनभने लगभग पोखरालाई प्रदेश नम्बर 4 को राजधानी बनाउने भनेर लगभग सहमति भइसकेको र त्यस अनुसारै सिफारिस पनि भइसकेको हामीले जानकारी प्राप्त गरेका छौं बालकृष्ण।
खास गरी पोखरामा जुन प्रदेश राजधानी बनाउने भन्ने कुरा लगभग सबै जिल्लाहरूको पनि सहमति देखिन्छ, तर मुख्यमन्त्रीको दावेदारका रूपमा कुन कुन दलका नेताहरू अगाडि आएको देख्नुहुन्छ अथवा कस कस दलका नेताहरूले दावी गरेको देख्नुहुन्छ त्यो पोखरामा?
प्रदेश नम्बर 4 मा नेकपा एमाले अलि अग्रस्थान रहेको हुनाले नेकपा एमाले सरकार बनाउने कुरा चलिरहेको छ। यद्यपि नेकपा एमाले भित्र पनि जो नेकपा एमालेका सचिव हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ र प्रदेश नम्बर 4 का संयोजक किरण गुरुङ, उहाँहरू बीचमा प्रतिस्पर्धा रहेको अथवा उहाँहरू बीचमै कोही एक बन्न सक्ने आकलन गरिएको छ। र नेकपा एमाले को कुरा गर्नु पर्दाखेरि पनि उहाँहरू मध्ये एकलाई चुन्ने सम्भावना अत्याधिक देखिन्छ भने यदि वाम गठबन्धन रह्यो र वाम गठबन्धन मध्येबाट नेकपा माओवादी केन्द्रले यदि प्रदेश नम्बर 4 मा मुख्यमन्त्रीको रूपमा आफूलाई उभ्याउनु पर्ने स्थिति आएको खण्डमा कास्कीबाट सांसदमा निर्वाचित दीपक कोइराला उहाँले पनि आफूलाई दावेदारीको रूपमा प्रस्तुत गर्नुभएको छ।
प्रदेश नम्बर 4 को मुख्य मन्त्रीको दावेदारका रूपमा रहनुभएका प्रदेश सभा सदस्य किरण गुरुङसँग हामी कुराकानी गर्न गइरहेका छौं। उहाँ तनहुँ 2बाट तनहुँ क्षेत्र नम्बर 2 को खबाट निर्वाचित हुनुभएको थियो। उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा यति बेला हुनुहुन्छ। किरण गुरुङज्यू, स्वागत छ तपाईँलाई एभी न्युज खबरमा।
धन्यवाद।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेको छ र प्रदेश सभाको बैठकहरू पनि बस्ने अब विभिन्न ठाउँहरूमा तयारी भइरहेको छ र खास गरी प्रदेश नम्बर 4 मा प्रदेश राजधानी कहाँ रहन्छ भन्ने विवाद छैन अन्य क्षेत्रहरूमा जस्तो। खास गरी पोखरामा राजधानी भइरहँदा अबको प्रदेश सभाको तयारी कहिलेसम्म बस्छ अथवा के गरिराख्नु भएको छ प्रदेश सभाको सदस्यको रूपमा तपाईहरूले?
अब हाम्रोमा अब प्रदेशको अब केन्द्रको अब विवाद छैन, निर्विवाद रूपमा पोखरा नै अब यसको केन्द्र हो। र अब प्रदेश सभाको अब बैठकको सम्बन्धमा अब निर्वाचन आयोगले अब समानुपातिकको अब रिजल्ट पनि अब दिइसकेको अवस्था छैन। अब केही अब कानुनी अब अडचनहरू अब देखा परेको छ। त्यो समाधान भइसकेपछि मलाई लाग्छ तुरुन्तै प्रदेश सभाको बैठक हुन्छ।
जस्तो पहिलो पटक संघीय संरचना अनुसार प्रदेश सरकार बन्दैछ र अहिलेको अवस्था हेर्दा प्रदेश प्रमुख नियुक्त भएको अवस्था पनि छैन, तपाईहरूलाई अलमल भएको होला है?
हजुर, त्यही नै अब प्रदेश प्रमुख नभइकन अब प्रदेश सभाको काम कारबाही चाहिँ अगाडि बढ्न सक्दैन, बैठक पनि अगाडि बढ्न सक्दैन र कुनै पनि काम कारबाही नै अगाडि बढ्न सक्दैन।
जस्तो तपाईँहरू प्रदेशको मुख्यमन्त्रीको दावेदार पनि हुनुहुन्छ, के आकलन गर्नुभएको छ? मुख्यमन्त्री मै बन्छु अथवा अर्को कोही बन्छ? तपाईँको दलले समर्थन गरेको छ या छैन? के छ तपाईँको जुन प्रदेश नम्बर 4 को मुख्यमन्त्री बन्ने आधारहरू?
अब मूलत अब प्रदेश नम्बर 4 भनेको अब हिजोको अब धौलागिरी र गण्डकी अञ्चल मिलेर बनेको हो। त्यसमा थप चाहिँ अब साबिक नवलपरासीको आधा अब भाग यो प्रदेश नम्बर 4 अन्तर्गत चाहिँ पर्दछ। र भूमिगत कालदेखि नै मैले अब गण्डकीमा मैले राजनीति सुरु गरेँ र गण्डकीमा तत्कालीन चाहिँ मालेको राजनीतिक कामको सुरुवात भएको हो। र त्यसपछि आएर धौलागिरीमा पनि अब सबै राजनीतिक कामहरू र पार्टी निर्माण गर्ने कामहरू को अब सुरुवात चाहिँ मैले गरेको हुँ। र त्यसरी चाहिँ सुरुवात गर्ने मध्येमा अब एकजना व्यक्ति म हुँ र पार्टीभित्र मलाई लाग्छ अब त्यो तहमा बसेको अब हिजो अब त्रिलोचन ढकाल हुनुहुन्थ्यो, केशवलाल श्रेष्ठ हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अहिले पार्टीको नेतृत्वको तहमा चाहिँ हुनुहुन्न। त्यो पुरानो मध्येमा म एकजना पनि हुँ। र पटक पटक मैले चाहिँ धौलागिरी अब अञ्चल कमिटी र त्यसपछि आएर गण्डकीको अञ्चल कमिटीको नेतृत्व पनि मैले सम्हालेको छु। र अहिले म यो प्रदेश जुन नयाँ 4 नम्बर प्रदेश बन्यो र त्यो प्रदेश बनिसकेपछि पार्टीले पार्टी कामको निम्ति संयोजक तोकेर त्यसको जिम्मा दिएर मलाई चाहिँ पठाएको अब अवस्थामा र मेरै नेतृत्वमा अब स्थानीय अब तहको निर्वाचन पनि भयो र अहिलेको यो अब निर्वाचन पनि सम्पन्न भयो। त्यस कारणले गर्दाखेरि मैले स्वाभाविक हिसाबले नै मैले पार्टीले पार्टीको जिम्मा अब यो प्रदेश नम्बर 4 अब सुम्पेपछि त्यो जिम्मेवारी वहन गरिसकेपछि अबको यो निर्वाचनमा अब त्यो अब नेतृत्व पनि मैले पाउनुपर्छ भन्ने मेरो चाहिँ स्वाभाविक दाबी हो।
प्रदेश नम्बर 4 को विषयमा प्रस्तुत गरिरहेका छौं जनसरकार र जनसरकार अझै जारी छ, हामीसँगै रहनुहोला। नमस्कार, जनसरकारमा स्वागत छ। म बालकृष्ण शर्मा। संघीय संरचनामा देश गइरहेको छ। यति बेला संघीय राजधानी कहाँ रहने र मुख्यमन्त्री को बन्ने सर्वत्र चासोको विषय छ। हामीले प्रदेश 1 देखि निरन्तर यो विषयलाई उठान गरिरहेका छौं। खास गरी प्रदेश नम्बर 4 मा विभिन्न सम्भावना र चुनौती उत्तिकै छन्। प्रदेश नम्बर 4 मा 11वटा जिल्ला पर्छन्। मुस्ताङ, गोर्खा, लमजुङ, मनाङ, बागलुङ, म्याग्दी, नवलपरासी, बर्दघाट सुस्ता पूर्व, तनहुँ, कास्की, स्याङ्जा र पर्वत प्रदेश नम्बर 4 मा पर्छन्। त्यत्तिकै पर्यटकीय दृष्टिकोणले निकै आकर्षक रहेको यो केन्द्रमा कतिका सम्भावना अनि चुनौतीहरू छन् त?
25,219 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको प्रदेश नम्बर 4 को जनसंख्या 31,52,879 छ। मानव विकास सूचकांक 0.51% रहेको यो प्रदेशले विकासमा फड्को मार्ने थुप्रै सम्भावनाहरू देखिएका छन्। प्रति व्यक्ति आय $1277 रहेको यो प्रदेशमा 21% जनसंख्या अझै गरिबीको रेखामुनि छन्, जहाँ 15.19% जनसंख्या स्वच्छ खानेपानीबाटै वञ्चित छन्। कृषि क्षेत्रको उत्पादकत्व 0.15 रहेको प्रदेशको स्थानीय आय प्रदेश 1, 3 र 5 भन्दा कम 13.57% रहेको छ। राजस्व बाँडफाँडमा प्रदेश 4 को योगदान प्रदेश 1 पछि दोस्रो स्थानको छ। प्रदेश 4 ले 21.03% राजस्वमा योगदान दिँदै आएको छ। 66.7% अर्थात सबैभन्दा बढी शिक्षित जनसंख्या रहेको प्रदेश 4 को औसत श्रमिक उत्पादकत्व प्रति हजार 119 रहेको छ। भूगोलको 32.6% वन जंगलले ढाकेको यो प्रदेशमा 1667 किलोमिटर मात्रै सड़क सञ्जाल विस्तार भएको छ। मुलुकमै सबैभन्दा बढी महिला घरमुली भएको भौगोलिक क्षेत्र हो प्रदेश नम्बर 4। लैंगिक समानता, शिक्षा र प्रतिव्यक्ति आय तुलनात्मक रूपमा उच्च रहेको प्रदेश हो यो। पर्यटन र विद्युतको प्रचुर सम्भावना पनि प्रदेश 4मा उत्तिकै छ। प्रस्तावित बुढीगण्डकी योजनादेखि मर्स्याङदी जलविद्युत आयोजनासम्म यो प्रदेशका सम्भावना हुन्। पोखरा, मुस्ताङ, बन्दीपुर, मनाङ जस्ता पर्यटकीय क्षेत्रले पनि यो प्रदेशको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउन सक्छन्। संसारको सबैभन्दा गहिरो गल्छी कालीगण्डकी, धार्मिक पर्यटनका लागि प्रख्यात देवघाट, मुक्तिनाथ, मनोकामना, दामोदर कुण्ड जस्ता स्थानहरूले प्रदेश 4लाई धार्मिक पर्यटनको केन्द्र बनाउन सक्छन्। यसबाहेक व्यावसायिक शिक्षाका लागि पनि यो प्रदेश उपयुक्त हुने अपेक्षा गरिएको छ। मुलुकको अर्को एक अन्तर्राष्ट्रिय विमानस्थल पोखरामै बन्ने क्रममा छ। पृथ्वी राजमार्गको स्तर उन्नति गरेर 4 लेन बनाउने प्रक्रिया अझै जारी छ। काठमाडौँ र पोखरा जोडिने क्रम तीव्र हुँदै गयो भने शिक्षा, स्वास्थ्य र पर्यटनसँगै लगानी भित्र्याउन पनि यो प्रदेशलाई सजिलो छ। भौगोलिक विविधताका कारण थुप्रै सम्भावना भए पनि प्रदेश नम्बर 4 को अधिकांश आय प्रशासनिक खर्च व्यवस्थापनमै सकिने देखिन्छ।
आजको जनसरकारमा हामी प्रदेश नम्बर 4 मा केन्द्रित छौं र प्रदेश नम्बर 4 मा मुख्यमन्त्री को बन्ने अथवा प्रदेश नम्बर 4 को राजधानी कहाँ रहने, हामी यही विषयमा कुराकानी गरिरहेका छौं। कास्कीको पोखराबाट वरिष्ठ संवाददाता कमल पराजुली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कमल, बताउनुहोस्, खास गरी प्रतिनिधि र प्रदेश सभाको निर्वाचन सम्पन्न भएसँगै अब प्रदेश राजधानी कहाँ रहने र मुख्यमन्त्री को हुने भन्ने चर्चा चलिरहेको छ। पोखरामा मुख्यमन्त्री र प्रदेश राजधानी कहाँ रहने भन्ने कस्तो किसिमका बहस भइरहेका छन्, जानकारी गराउनुहोस्।
प्रदेश नम्बर 4 को जुन राजधानी कहाँ बनाउने भन्ने बारेमा अहिले त्यति धेरै विवाद देखिएको छैन बालकृष्ण, किनभने लगभग पोखरालाई प्रदेश नम्बर 4 को राजधानी बनाउने भनेर लगभग सहमति भइसकेको र त्यस अनुसारै सिफारिस पनि भइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। बालकृष्ण,
खास गरी पोखरामा जुन प्रदेश राजधानी बनाउने भन्ने कुरा लगभग सबै जिल्लाहरूको पनि सहमति देखिन्छ, तर मुख्यमन्त्रीको दावेदारका रूपमा कुन कुन दलका नेताहरू अगाडि आएको देख्नुहुन्छ अथवा कस कस दलका नेताहरूले दावी गरेको देख्नुहुन्छ त्यो पोखरामा?
प्रदेश नम्बर 4 मा नेकपा एमाले अलि अग्रस्थान रहेको हुनाले नेकपा एमाले सरकार बनाउने कुरा चलिरहेको छ। यद्यपि नेकपा एमाले भित्र पनि जो नेकपा एमालेका सचिव हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ र प्रदेश नम्बर 4 का संयोजक किरण गुरुङ, उहाँहरू बीचमा प्रतिस्पर्धा रहेको अथवा उहाँहरू बीचमै कोही एक बन्न सक्ने आकलन गरिएको छ र नेकपा एमाले को कुरा गर्नु पर्दाखेरि पनि उहाँहरू मध्ये एकलाई चुन्ने सम्भावना अत्याधिक देखिन्छ भने यदि वाम गठबन्धन रह्यो र वाम गठबन्धन मध्येबाट नेकपा माओवादी केन्द्रले यदि प्रदेश नम्बर 4 मा मुख्यमन्त्रीको रूपमा आफूलाई उभ्याउनु पर्ने स्थिति आएको खण्डमा कास्कीबाट सांसदमा निर्वाचित दीपक कोइराला उहाँले पनि आफूलाई दावेदारीको रूपमा प्रस्तुत गर्नुभएको छ।
प्रदेश नम्बर 4 को विषयमा प्रस्तुत गरिरहेका छौं जनसरकार र जनसरकार अझै जारी छ, हामीसँगै रहनुहोला।